र अब्राहमलाई विश्वासै गर्न नसक्ने प्रतिज्ञा परमेश्वरले दिनुभयो। आज हामी जस्तो अवस्थामा भए पनि परमेश्वरको वचन चाहिँ सामर्थ्यले भरिएको छ, शक्तिशाली छ। अनि त्यो वचनमा विश्वास गर्दाखेरि हाम्रो जीवनमा धेरै कुराहरू परिवर्तन हुने गर्दछन्। जसरी अब्राहमको जीवनमा कुनै पनि सन्तानको आशा थिएन र पनि परमेश्वरले एउटा जाति बनाउँछु भन्ने आशिष दिनुभयो र अब्राहमले चाहिँ त्यो वचनमाथि भरोसा गरे, त्यो प्रतिज्ञामाथि विश्वास गरे र अब्राहमलाई विश्वासै गर्न नसक्ने प्रतिज्ञा परमेश्वरले दिनुभयो। आज हामी जस्तो अवस्थामा भए पनि परमेश्वरको वचन चाहिँ सामर्थ्यले भरिएको छ, शक्तिशाली छ। अनि त्यो वचनमा विश्वास गर्दाखेरि हाम्रो जीवनमा धेरै कुराहरू परिवर्तन हुने गर्दछन्। जसरी अब्राहमको जीवनमा कुनै पनि सन्तानको आशा थिएन र पनि परमेश्वरले एउटा जाति।